आजको चर्चा यौन शिक्षाको। यौन शिक्षा पूर्ण रूपको शिक्षा दुर्लभ शिक्षा हो, यो कहीँ पनि मिल्दैन। फेरि अपाङ्गीय शिक्षा, विज्ञान, मनोविज्ञान, फेरि चिकित्सा विज्ञान आदिमा हामी खोज्न गयौँ भने त्यहाँ शारीरिक रूपको शिक्षा मिल्छ। फेरि अध्यात्ममा कोही व्यक्ति, थोरै व्यक्ति बोलेका छन्, त्यहाँ हामी गयौँ भने पनि त्यो हामी बुझ्दैनौँ। अतः बुझ्ने खालको, दुवैलाई समन्वयात्मक तवरले भन्ने खालको शिक्षा हामीलाई मिल्दैन, यो छैन कहीँ पनि। अतः यो अत्यन्त महत्त्वपूर्ण शिक्षा हुनेछ। अब यौन शिक्षा हामी 14 वर्षको उमेरभन्दा माथिको बच्चालाई अनिवार्य रूपमा दिनुपर्छ। यसो त फेरि यौन ऊर्जा 7 वर्षको बच्चामा नै अङ्कुरित हुन्छ यौन ऊर्जा। अब त्यसको शारीरिक रूपको रूप धारण चाहिँ 14 वर्षभन्दा माथि र यसको 14 देखि 21 वर्षको उमेरको बिचमा जुन यौन ऊर्जाको चरम यौन ऊर्जा रहन्छ। हामीले यो उमेरमा फेरि वैवाहिकताभन्दा वर हामीले यसको मान्यता दिँदैनौँ। फेरि विवाहको उमेर हद हामीले 20 वर्ष पार गरेपछि भन्छौँ। अथवा यो यहाँ मानिसलाई हामीले विक्षिप्त बनाएका छौँ। अब यो त कुनै बलात्कारको घटना घट्यो भने बाहिर आउँछ त्यो विक्षिप्तता, तर त्योभन्दा भित्र अनेक रूपमा जुन युवाहरू विक्षिप्त रूपमा अहिले बाहिर छन्, या हामी देख्छौँ या देख्दैनौँ, उनीहरू गुपचुप रूपमा त्यो विक्षिप्तता बेहोरिरहेका छन्, यो हामी जान्दैनौँ। यो भयावह स्थितिको छ। अतः यौन ऊर्जालाई हामीले ठिकसँग बुझ्नुपर्नेछ। अब यौन ऊर्जा भनेको के हो, यसलाई मानव जातिको रूपमा ठिकसँग बुझ्नुपर्छ। मानव जातिमा यौन ऊर्जा अधिक छ। यसको 90% उपयोग, यौन ऊर्जाको 90% उपयोग मानव जातिले चेतन रूपमा गर्नुपर्नेछ। अब 5 वर्षको बच्चालाई हामीले ध्यान सिकायौँ भने यसको स्वाभाविक उपयोगको मार्ग सहज रूपमा खुल्दछ। यदि यसो भएन भने फेरि यौन ऊर्जा उसले शारीरिक रूपमा नै सहज रूपमा उपयोग गरेन भने अब यहाँ विक्षिप्तता आउँछ, रोग आउँछ, त कुण्ठा आउँछ, के के आउँछ। यो भयावह स्थिति छ। मानिसको यो मस्तिष्क यही यौनमा उमेर रहँदासम्म यही चक्करमा घुमिरहन्छ, तर गुपचुप रूपमा, छुपछाप रूपमा यो हामी जान्दैनौँ। बाहिर विक्षिप्तता आएपछि मात्रै देख्छौँ, तर हामीले त्यो कुन रूपमा बेहोर्छौँ भन्ने बाहिर छुपाइन्छ। जसरी यो शारीरिक संरचनालाई हामीले कपडाले छुपाउँछौँ, यसरी नै त्यो विक्षिप्तता हामी छोप्छौँ, हामीले दमन गर्छौँ। अब यसको मूल चर्चामा नै जाउँ। अब यौन ऊर्जा भन्ने बित्तिकै अब अध्यात्ममा वा धर्म साम्प्रदायिक पागलखानाभित्र एउटा शब्द छ, हामीले जानी नजानी यो शब्दलाई उपयोग गर्छौँ, त्यो शब्द हो ब्रह्मचर्य। ब्रह्ममा विचरण गर्नु भनेको हो त्यो यौन ऊर्जाको चेतन उपयोग भएको, यौन ऊर्जाको चेतन उपयोग हुने भएको मानिस ईश्वर मानव हो। चेतन उपयोग नभएको मात्र मानव हो। र त्यो चेतन अब मानिसदेखि ईश्वरसम्मको त विकास वा जो साधक छ, अब उसले यो यौन ऊर्जालाई कुन रूपमा उपयोग गर्ने, यी तीन पक्षले आफ्नो पक्षबाट हेर्नुपर्नेछ। पहिला जो मात्र मानव छ, जो यान्त्रिक रूपमा सञ्चालित छ, उसले शारीरिक रूपमा नै यो भोग्नुपर्छ, उसले रोक्नु हुँदैन। यौन ऊर्जा बन्छ। अधिक हामीले बुद्धिको उपयोग गर्यो भने बुद्धि बन्दै जान्छ, झन् बढ्दै जान्छ भन्ने जस्तै शारीरिक उपयोग गर्नेले पनि यसको अधिक उपयोग गर्ने क्षमता बनाउनुपर्छ, गर्नुपर्छ। फेरि यो यान्त्रिक मानव मात्र मानवको लागि हो। फेरि जो ईश्वर मानव छ उसको 90% यौन ऊर्जा चेतन रूपमा उपयोग हुन्छ। उसले अस्तित्वलाई अनुभव गर्छ, त्यहाँ आनन्द, त्यहाँ जुन हामीले सेक्सको त्यो चरम शारीरिक रूपमा एक क्षणमा पाउँछौँ भने त्यहाँ सतत रूपमा पाउँछौँ। त्यो आनन्द, त्यो शान्ति भोग्नको लागि हामीले यौन ऊर्जाको 90% यौनलाई हामीले चेतन गर्नुपर्छ। यो ईश्वर मानवको भयो। अब जो साधक छ उसले यौन ऊर्जालाई अब आफ्नो वशमा ल्याएर गर्नुपर्नेछ।
वशमा ल्याउनु पर्नेछ। फेरि हामीले बुद्धिको अधिक उपयोग गऱ्यौँ भने पनि फेरि हामीले ठिक ढङ्गले बुद्धि वशमा भएन भने त्यो मानिस पागल पनि बन्न सक्छ। बुद्धिको अधिक उपयोग तर बुद्धि वशमा भएन भने त्यसको मस्तिष्क बिग्रिन पनि सक्छ। यसरी नै हामीले यौनलाई पनि आफ्नो वशमा ल्याएनौँ, काम वासनालाई पनि वशमा ल्याएनौँ र अधिक उपयोग गऱ्यौँ भने मात्र मानव, यान्त्रिक मानवले फेरि ती मानव पनि विक्षिप्त हुन्छन् नै। अतः हामीले ठिकसँग जान्नु पर्यो, पहिला यौन ऊर्जा शारीरिक रूपमा मात्र मानवको लागि यौन शारीरिक रूपबाट नै बहाउनुपर्छ, यहाँबाट नै जान्नुपर्छ। अनि मानिसको लक्ष्य हो मानिसदेखि ईश्वरसम्मको विकास। अब मानवबाट ईश्वरमा रूपान्तरण हुनको लागि जो साधक छ उसले यौनलाई वशमा गरेर उपयोग गर्नुपर्छ, उसले त्यो छलाङ लिनुपर्छ। ध्यानको उपयोग गर्दै यौन ऊर्जाको 90% यौन ऊर्जा उसले चेतन रूपमा बहाउन सक्ने वा चेतन रूपमा उपयोगमा ल्याउनुपर्छ। त्यो ल्याउनु भनेको, त्यो ब्रह्मचर्य भनेको त्यही हो। त्यो ईश्वर मानव यो अस्तित्वमा विचरण गर्छ। यही अस्तित्वमा विचरण गर्नुलाई ब्रह्मचर्य भनिएको हो। अब त्यो भनेको चेतन रूपमा चाहिँ 90% यौन ऊर्जा खर्च गर्न सक्ने मानव वा त्यो ईश्वर मानवको लागि मात्रै हो। यसभन्दा वर साधक र त्यसभन्दा वर यन्त्र मानव, यी सबैले आफ्नो ढङ्गले यौन ऊर्जालाई उपयोग गर्नुपर्छ। बन्देजबाट हामी बच्नुपर्छ, उपयोग गर्नुपर्छ, अधिक उपयोग गर्नुपर्छ, तर वशमा ल्याएर, वशमा ल्याउँदै उपयोग गर्नुपर्छ। आजको लागि यति नै।